सम्पूर्ण साथीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज फेरि पनि मैले मलेसियाको न्यू अपडेट चाहिँ मैले लिएर आएको छु। सो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र यो भिडियो स्किप नगरिकन हेर्नुहोला, किनभने यो भिडियो मार्फत म पुरै जानकारी चाहिँ तपाईहरूलाई गराउनेछु। त्यही भएर यो भिडियोलाई तपाईहरू स्किप नगरिकन हेर्नुहोला, अन्यथा तपाईहरूले पुरै कुरा बुझ्न चाहिँ सक्दैन। त्यही भएर तपाईहरू यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। र यो भिडियो मेरो युट्युब च्यानलको माध्यमबाट हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु र भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। अहिले चाहिँ तपाईहरूले सुन्नुभयो होला कि मलेसियामा चाहिँ 2025 फरवरीदेखि सेलेरी बढेको हो। तर सेलेरी बढ्नुको साथसाथैमा मलेसियामा चाहिँ महँगाई पनि बढिएको हो। अब चाहिँ तपाईले यो 1700 बेसिकबाट तपाईले मलेसिया आउँदै हुनुहुन्छ भने तपाईहरूसँग मेन पावरहरूले मलेसिया आउनका लागि बढी रकमको चाहिँ डिमान्ड गर्न सकिन्छ। तर तपाईहरूलाई थाहा होला अथवा न्युजमा पनि तपाईहरूले सुने होला कि अहिले चाहिँ मलेसिया खुलेको छैन, अहिले चाहिँ प्लान्टेसन सेक्टरमा मात्रै चाहिँ मलेसिया खुलेको। तर धेरैजसो कम्पनीहरूले के गरिरहेछ, नेपाल चाहिँ इन्टरभ्यू चाहिँ पठाउने गरिरहेछ, इन्टरभ्यू लिने गरिरहेछ। र त्यसमा तपाईहरू गएर इन्टरभ्यू दियो भने र मेन पावरहरूले तपाईसँग पैसाको डिमान्ड राख्यो भने तपाईहरू चाहिँ पैसा चाहिँ त्यति बेला नदिनुहोला, अन्यथा तपाईहरूको पैसा चाहिँ फसिन्छ र तपाईहरूले मलेसिया पनि आउन सक्दैन। किनभने मलेसिया खुलेपछि मात्रै तपाई मलेसिया आउन सक्नुहुन्छ, अन्यथा तपाईहरू अहिले आयो भने तपाई प्लान्टेसन सेक्टरमा मात्रै आउनुपर्छ। तर अहिले मलेसिया सरकारले नयाँ रुल पास गरेको साथसाथैमा जुन चाहिँ कम्पनी वर्करको लागि पनि रुल चेन्ज गरेर नयाँ वर्करको लागि चाहिँ रुल बनाएको हो। र मलेसिया सरकारले अहिले नयाँ वर्करको लागि चाहिँ अप्रुभल पनि दिइसक्नु भएछ, तर हस्ताक्षर चाहिँ गर्नुभएको छैन। किनभने मलेसिया सरकारले नयाँ वर्करको लागि रुल चाहिँ पास गर्नुभएछ। अब यो रुल पास हुने बित्तिकै मलेसिया पनि ओपन हुन्छ, त्यति बेला तपाईहरू कम्पनी लाइनमा आउन सक्नुहुन्छ। र धेरैजसो कम्पनीहरूले फ्री भिसा फ्री टिकट पनि पठाउने गरिन्छ र तपाईहरू फ्री भिसा फ्री टिकटमा आयो भने एक रुपियाँ पनि लाग्दैन। र तपाईसँग कुनै दलालले तपाईसँग पैसा पनि त्यति बेला मागिरहेछ भने तपाई पैसा नदिनुहोला। र अहिले पनि मलेसिया आउनको लागि कुनै पनि दलाल अथवा मेन पावरले भन्यो भने म मलेसिया पठाइदिन्छु भनेर तपाईहरू यति पैसा दिनु तपाईहरूसँग भन्यो भने तपाईहरू पैसा चाहिँ अहिले नदिनुहोला, किनभने मलेसिया अहिले खुले छैन। म तपाईहरूलाई केही डिमान्ड हेराउन गइरहेको छु, त्यसबाट तपाईहरूले पुरै जानकारी पाउन सक्नुहुन्छ कि यो चाहिँ डिमान्ड कहिलेको र कति बेलाको डिमान्ड भन्ने यो चाहिँ तपाईले पुरै स्पष्ट रूपमा तपाईले देख्न सक्नुहुन्छ। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ प्लान्टेसन र सेक्युरिटी गार्डको लागि मात्रै चाहिँ डिमान्ड देखाइरहेछ। तर तपाईहरूलाई थाहा होला कि मलेसियामा अहिले 1700 बेसिक भएको र यहाँ तपाईले देख्न सक्नुहुन्छ कि यहाँ 1500 बेसिकबाट यो डिमान्ड पास भएको हो। तर यो डिमान्ड चाहिँ पुरै पुरानो हो। यो डिमान्डबाट तपाईले कुनै पनि मेन पावरले भन्यो भने यो कम्पनीमा म पठाइदिन्छु भनेर सेक्युरिटी गार्डको लागि अथवा कम्पनीमा लाइनमा म पठाइदिन्छु भनेर तपाईहरू झुकिएर पनि पैसा नदिनु र झुकिएर पनि पासपोर्ट नदिनु र झुकिएर पनि तपाईहरू अहिले नआउनु। र तपाईहरू आउनै सोच गरेछ भने तपाईहरू पहिला चाहिँ डिमान्ड पेपर हेर्नु र डिमान्ड पेपरमा कम्पनीको नाम हेर्नु र त्यसबाहेक तपाईहरूले कति घन्टा काम चलिरहेछ, ओटी छ कि छैन भनेर यो कुरालाई पनि तपाईहरू पुरै जानकारी राख्नुहोला। र मलेसिया आउनको लागि कति लागत लागिरहेछ त्यो पनि तपाईहरूले पुरै सोधबुझ गर्नुहोला। त्यही भएर तपाईहरू अहिले मलेसिया चाहिँ नआउनु, किनभने अहिले मलेसिया खुले छैन, अहिले प्लान्टेसन सेक्टरको लागि मात्रै चाहिँ खुलेको हो। अहिले चाहिँ झुकिएर पनि मलेसिया तपाईहरू नआउनुहोला। हस् त आजको दिन यति नै, आगामी दिनमा फेरि पनि अर्को जानकारी म लिएर आउँछु। अहिले चाहिँ बिदा चाहन्छु। हस् त नमस्ते, धन्यवाद।